इन्द्रेणीका सात रङ्ग फरक, धरती फरक, आकाश फरक, मान्छे फरक, हातै फरक अनि छापै फरक। यो विविधताभित्रको समानता हो मानवता। हरेकको पहिचान, हरेकको स्वाभिमान, यही पहिचान र स्वाभिमानको लडाइँ हो आशाको झिल्को। अस्तित्वका लागि गरिएको अथक संघर्ष, अधिकारका लागि फुकिएको शङ्खघोष। प्रत्येकले सुन्नुन् अनि प्रत्येकले बुझुन् समानता र न्यायका लागि बोलिएका यी आवाजहरू। हामी उस्तै छौँ तर भिन्न छौँ, भिन्न छौँ तर उस्तै छौँ। सृष्टिका हामी अनुपम सृजना, प्रकृतिका हामी समान रचना, तर यसैका लागि जारी छ समानता र न्यायको युद्ध, आशाको झिल्को। आत्मसम्मान, सामाजिक न्याय र गौरवका लागि मेरो, हाम्रो, सबैको कार्यक्रम आशाको झिल्को, मात्र मितिनी नेपालको युट्युब च्यानलमा। तपाईँलाई हाम्रो यो पोडकास्टमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको परिचय दिनुहोस् न हामीलाई।
नमस्ते, मेरो नाम चाहिँ अब्बु लामा, मेरो घर चाहिँ नुवाकोट हो। अहिले हाल फिलहाल चाहिँ यहाँ काठमाडौँ बस्दै आइरहेको छु र म एज अ आफूलाई चाहिँ ट्रान्सम्यान भनेर चिनाउन चाहन्छु।
अब्बु मात्र भन्दा र अब्बुसँगै जोडिएको ट्रान्सम्यान भन्दाखेरि कुनै भिन्नता पाउनुहुन्छ?
एज अ आफूलाई चाहिँ म यो व्यक्ति हो र भन्ने टाइपको, म जन्मिँदा कस्तो थिएँ र हुर्किँदा कस्तो भएँ भन्ने। अब मेरो जुन ओरिजिनल नाम थियो, अब त्यो नामसँग नभएर मैले अर्कै व्यक्तिगत नाम राखिएँ अनि फरक पहिचान पनि भयो मेरो। अब आफूलाई ट्रान्सम्यान भनिरहँदाखेरि अब कतै कतै नचिनेका नसुनेका व्यक्तिहरूले चाहिँ यो के हो र भन्ने जस्तो क्वेसन हुन्छ, अनि त्यसमा चाहिँ म फरक नै छु कि भन्ने जस्तो लाग्छ।
अनि कुनै दिन उहाँहरूलाई बुझाउने कोसिस गर्नुभयो, म फरक होइन, म पनि एउटा मानव हो भन्ने हिसाबमा उहाँहरूलाई कुनै दिन बुझाउनु भयो?
पहिला पहिला त सकिँदैन थियो, त्यतिखेर अब राम्रोसँग थाहा पनि थिएन आफूलाई पर्सनली पनि। अब जब यो थाहा हुँदै गयो, अब कसैले क्वेसन फ्याट्ट गरिदिइहाल्यो भने चाहिँ म यो व्यक्ति हो, यस्तो यस्तो कारणले म यस्तो भएको हो भनेर चाहिँ उहाँलाई बुझाउने कोसिस चाहिँ धेरै गर्छु।
अनि बुझ्नुहुन्छ उहाँहरूले?
कतिले बुझ्नुहुन्छ, कतिले बुझ्नु हुँदैन।
जस्तो नबुझ्ने व्यक्तिहरूले चाहिँ के के भन्नुहुन्छ?
अब नबुझ्ने व्यक्तिहरूले चाहिँ अब ए हो भन्नुहुन्छ, अनि तर हामीलाई थाहा छैन यसको बारेमा, तिमी तर केटी मान्छे भएर चाहिँ केटा मान्छेको रूप चाहिँ धारणा गर्न नपर्ने थियो भनेर त्यस्ता त्यस्ता क्वेसनहरू चाहिँ गर्नुहुन्छ।
अचम्म लाग्छ होला उहाँहरूलाई तपाईँले जब म ट्रान्सम्यान हो भन्यो भने चाहिँ।
बुझ्नेहरूले त अँ मैले पनि चिनेको छु, यस्तो यस्तो हुन्छ भन्ने हुन्छ। अब नजानेका नसुनेका व्यक्तिहरू र सुनाएर पनि इन्ट्रेस्ट नलिएका व्यक्तिहरूले चाहिँ अचम्म नै लिनुहुन्छ यो कुरालाई चाहिँ।
जस्तो पब्लिक प्लेसहरूमा, जुन यो सार्वजनिक ठाउँहरूमा जाँदाखेरि पनि तपाईँले त्यस्तो नराम्रो व्यवहार या राम्रो व्यवहारहरू पाउनु भएको छ?
कतिपय ठाउँमा पाएको पनि छु, कतिपय ठाउँमा नपाएको पनि छु भनौँ न।
जस्तो राम्रो व्यवहारहरू पाउनु त्यस्तो अनुभवहरू?
त्यस्तो चाहिँ अब खासमा भन्नुपर्दा चाहिँ प्रायः जस्तो अब म पब्लिकमा हिँडिरहेकै हुन्छु भनेपछि कुनै ठाउँमा चाहिँ अब एजुकेटेड व्यक्तिहरूले पनि यो कुरालाई इन्ट्रेस्ट लिनुहुन्छ, अनि इन्ट्रेस्ट सँगसँगै चाहिँ अब जानेको पनि हुनुहुन्छ क्या उहाँहरूले, यो व्यक्ति यस्तो कम्युनिटीबाट आएको भनेपछि मलाई राम्रो लाग्छ पनि भन्नुहुन्छ। त्यस्तो कमेन्टहरू सुन्दा चाहिँ एकदम धेरै खुसी लाग्छ। अब एजुकेटेड भए तापनि कोही व्यक्तिहरूले चाहिँ अब नराम्रो वर्ड युज गर्दाखेरि चाहिँ अलिकति नराम्रो नै फिल लाग्छ क्या।
अनि जस्तो उहाँहरूले त्यो भनिरहँदाखेरि जस्तो कतिजना त समुदायलाई बुझ्नेहरू पनि हुनुहुन्छ है, कतिजनाले बुझ्नु पनि भएको छैन, नबुझ्नेलाई त अब हाम्रो प्रयास भयो भने त बुझाउने नै हो होइन। बुझाउँदा बुझाउँदै नबुझ्नेहरूको त अब हामीले डिलै गर्न सक्दैनौँ पनि कतिपय, किनभने उहाँले बुझ पचाइरहनु भएको हुन्छ क्या हाम्रो उपस्थिति छ भन्ने कुरामा। जस्तो अबुले आफूलाई ट्रान्सम्यान भनिरहँदाखेरि फ्यामिलीमा पनि उहाँहरूलाई थाहा छ अबुले ट्रान्सम्यान हो भनिरहनुहुन्छ कि?
हजुर, मेरो फ्यामिलीमा मैले भनिरहेको हुन्छु र उहाँहरूलाई थाहा पनि छ म के हो भनेर, तर उहाँहरूले चाहिँ एक्सेप्ट चाहिँ गर्नु भएको छैन फुल्ली चाहिँ। अब हुन त अचानक कसैको गर्दैन, तर मैले चाहिँ अब धेरै वर्षदेखि चाहिँ यो कुरा बुझाउँदाखेरि पनि उहाँहरूले अझै पनि एक्सेप्ट गर्नु भएको छैन फुल्ली चाहिँ।
जस्तो ट्रान्सजेन्डर हो भनेर तपाईँ आफैले स्वीकार गर्नलाई पनि त समय लाग्यो होला नि?
हजुर, त्यो त लाग्यो।
लाग्यो? कस्तो कस्तो समयहरू थियो? तपाईँ आफूलाई स्वीकार गर्न त धेरै समय लाग्छ नि, किनभने समाजमा देखिएको आफ्नो मन र दिमागसँगको त्यो द्वन्द्वले त धेरै प्रभाव पारेको हुन्छ नि। सो कति समय लाग्यो तपाईँलाई म ट्रान्सम्यान हो भनेर आफूलाई परिभाषित गर्नलाई?
म 14 वर्षको उमेरमा हुँदाखेरि चाहिँ यो सब थाहा भएको मलाई। म के हो भन्दाखेरि अब कस्तो हो, मेरो फिलिङ्स नै अर्कै थियो कि त्यतिखेर। अब सानो एजमै भयो भनौँ न, एकतर्फबाट त सानो एजमै भयो। अनि त्यसपछि यसको बारेमा मलाई त्यति थाहा पनि थिएन। अब म अब कुनै रिलेसनकै कुरा गर्नुपर्दा अब केटाहरूले प्रपोज गरिरहेको छ भने त्यो कुरा मलाई रिस उठ्ने क्या। मलाई उनीहरूप्रति एज अ फ्रेन्ड जस्तो फिल हुने। अब कुनै लेडिज व्यक्ति देख्यो भने चाहिँ म ऊ चाहिँ मेरो लाइफको एउटा सोलमेट हो कि जस्तो टाइपको फिल हुने, त्यस्तो हुन्थ्यो कि। अनि म आफूलाई अलगै मान्थेँ कि त्यतिखेर, मलाई किन यस्तो भइरहेको छ, के कारणले यस्तो भइरहेको छ भनेर। जब मलाई आफ्नो फिलिङ्स थाहा भयो, थाहा भए तापनि मलाई म्याक्सिमम् 3-4 वर्ष चाहिँ एक्सेप्ट गर्न नै लाग्यो। अनि त्यसपछि चाहिँ बिस्तार बिस्तार अब थाहा हुँदै गयो के हो कसो हो, यो कम्युनिटीको मान्छे कस्तो हुन्छ, के हो, कसरी चाहिँ उ गर्ने भनेर बिस्तार बिस्तार थाहा हुँदै गएपछि आफूलाई पनि फुल्ली एक्सेप्ट गर्दै गएँ मैले।
जस्तो तपाईँले अब आफैलाई एक्सेप्ट गर्न नै पहिला आफूभित्रै रिसर्च गर्नुभयो नि त, हो कि होइन भनेर।
हजुर।
जस्तो पहिलो पटक नि तपाईँले यो समुदायको बारेमा चाहिँ कहाँ देख्नुभयो या सुन्नुभयो?
सुन्यो भन्दा नि मलाई चाहिँ साथीले एज अ मिटिङ छ, मिटिङमा हिँड, यस्तो यस्तो कुराहरू सिकाउनुहुन्छ उहाँहरूले, यस्तो यस्तो कुराहरूको ट्रेनिङ दिनुहुन्छ भन्यो। अनि त्यसपछि गएर हेरिदिउँ न त एकचोटि के हुँदो रहेछ कसो हुँदो रहेछ भनेर। अनि त्यतिखेर चाहिँ म मेरो साथीको थ्रुबाट चाहिँ थाहा भएको यस्तो हाम्रो समुदायको चाहिँ संस्थाहरू पनि छ, कम्युनिटीहरू पनि छ, म जस्तो अरू पनि व्यक्ति रहेछ भन्ने टाइपको चाहिँ त्यतिखेर थाहा भयो क्या।
ए। ए, अब्बु जस्तै अरू अब्बुहरू पनि देख्दाखेरि चाहिँ कस्तो लाग्यो त्यो दिनमा?
ए, जबदेखि यो कम्युनिटीको बारेमा मलाई थाहा भयो, मैले बुझेँ नि, म मात्र होइन रहेछ, अरू व्यक्ति पनि रहेछ भने मेरो मन एकदम खुसी भएको थियो क्या त्यतिखेर चाहिँ। म मात्र छैन रहेछ, म जस्तो अरू पनि रहेछ, मैले जस्तो भोगाएँ अरूले नै भोगेको रहेछ, त्यस्तो चाहिँ अनि त्यतिखेर थाहा भयो क्या।
खुसी लाग्छ समुदायको साथीहरूसँग त्यसरी भेटघाट गरेर।
एकदमै। अब हुन्छ नि, अब नर्मल साथीहरूसँग भन्दा पनि अब जब आफ्नो समुदायको साथीहरूसँग भेट्छ त्यतिखेर चाहिँ एकदमै खुसी लाग्छ।
आफूले अब्बु हो भनेर त्यहाँ खुल्ला रूपले भन्न पाइयो, त्यहाँ केही कुरा लुकाउनु परेन।
लुकाउनु परेन आफ्नो फिलिङ्सहरू, आफ्नो मनका कुराहरू होइन। अब आफै जस्तो व्यक्तिसँग सेयर गर्दा उनीहरूले नि बुझ्ने, उनीहरूको कुरा सेयर गर्दा मैले बुझ्ने भएपछि चाहिँ एकदम खुसी लाग्दो रहेछ कि यो कुराहरूमा चाहिँ।
हो, एउटा त परिवारले बिहे गर भनेर दबाब दिन्छ नि, हाम्रो समाजको त त्यही त छ नि रीतिरिवाज।
हुन्छ।
कुनै दिन तपाईँलाई दबाब दिनुभयो परिवारको सदस्यले?
परिवारको सदस्यले त अहिले पनि दिनुहुन्छ, बिहे गर यताउति घर जाउँ बसौ भन्नुहुन्छ। तर अब मेरो फिलिङ्स नै त्यस्तो छैन भने मैले जबरजस्ती बस्नु पनि भएन, बिहे पनि गर्नु भएन। अनि अहिले पनि दिनुहुन्छ दबाब चाहिँ, बिहे गर बरु आफ्नो लाइफलाई राम्रोसँग बिता, बरु हस्बेन्ड बना, हस्बेन्डसँग बस, बिहे गर, आफ्नो बालबालिका बनाऊ, त्यस्तो भन्नुहुन्छ। अब आफ्नो फिलिङ्सले नदिएपछि कसरी बस्नु, त्यो सम्झाउँछु, तर उहाँहरूले सम्झिनु हुन्न भने बिस्तार बिस्तार सम्झिनु होला भनेर वेट चाहिँ गरिरहेको छु।
हो, टाइम चाहिँ लाग्छ, जस्तो एटलिस्ट सुन्ने चाहिँ सुन्नु हुँदो रहेछ तपाईँको परिवारले यस्तो हो भनेर। अब कतिजना साथीहरू हुन्छ उहाँको त परिवारले सुन्नै पनि चाहनुहुन्न, यो कुराको बारेमा व्यक्त गर्ने त झन् कुरै पनि भएन होइन।
हजुर
सो त्यो धेरै अप्ठ्यारोहरू छ नि त।
हजुर हजुर।
सो अब्बुले कति क्लाससम्म पढ्नु भएको छ?
मैले चाहिँ 8सम्म पढेँ हो, तर मेरो एक्सिडेन्टको कारणले चाहिँ 8को मैले लास्ट एक्जाम नदिएको। त्यतिखेर फ्यामिली कन्डिसन पनि राम्रो थिएन, बाबा बित्नु भएको थियो, मम्मी एक्लै हुनुहुन्थ्यो। मम्मी एक्लैले चाहिँ 5जना बच्चालाई यताउति गर्दा धेरै गाह्रो भइरहेको थियो। अनि ठ्याक्कै मेरो त्यतिखेर एक्सिडेन्ट पनि भयो। अनि मैले रिएक्जाम दिन्छु भन्दाखेरि चाहिँ उहाँहरूले मान्नु भएन। ठिकै छ, मान्नु भएन भनेदेखि अब के नै गर्न सकिन्छ र। तर फ्यामिली कन्डिसन देखेर चाहिँ मलाई पढ्न पनि मन लागेन कि एक त, किनभने जुन ठाउँमा अब भोगाइ हुन्छ त्यो ठाउँमा थाहा हुन्छ। अब धेरै दुःख नै भएको थियो क्या लाइफमा चाहिँ। अब मम्मीको कन्डिसन एकदम नाजुक थियो, अब हाम्रो फ्यामिलीमा त्यस्तो थियो, झन् त्यही माथि मम्मी एक्लैले पाँच पाँचजना बच्चालाई हुर्काउन धेरै गाह्रो थियो। त्यही भएर म आफै बुझेर पनि हटिएँ क्या त्यो ठाउँ अब पढाइबाट चाहिँ।
ए, तपाईँ चाहिँ जेठो सन्तान?
माइलो।
माइलो। ए, तपाईँ पछिको भाइ बहिनीहरू पनि हुनुहुन्छ?
हजुर। दुईवटा बहिनी छ, एउटा दिदी अनि एउटा दाइ हुनुहुन्छ।
हजुर। ए, उहाँहरूले चाहिँ तपाईँको बारेमा बुझ्नु भएको छ?
मेरो दाइलाई पनि थाहा छ, दिदीलाई पनि थाहा छ, बहिनीहरूलाई पनि थाहा छ, तर दाइले चाहिँ एक्सेप्ट गर्नुहुन्न यो कुरा चाहिँ।
बुझ्न चाहनुहुन्न?
मैले भन्न त भनेको फर्स्टमा मैले भनेको भने दाइलाई नै हो, म यो व्यक्ति हो, यस्तो व्यक्ति हो भन्नुभएको थियो।
ए।
अनि मेरो दाइ चाहिँ एज अ क्रिस्चियन हो, अनि एक्सेप्ट गर्नुहुन्न। अनि ठिकै छ, उहाँले एक्सेप्ट नगरे पनि अब भन्ने टाइपको लाग्यो। त्यस्तो फोर्स पनि गरेन मैले बुझाउनलाई, किनभने मेन त मम्मीले बुझोस् जस्तो लाग्छ मलाई चाहिँ।
हो, जस्तो यो धर्मको कारणले गर्दाखेरि पनि स्वीकार नगरेको जस्तो लाग्छ तपाईँलाई?
धर्मको कारणले अब त्यस्तै भन्ने हो भनेदेखिबाट त मेरो मम्मीबाट चाहिँ धेरै एक्सेप्ट चाहिँ होइन, 100मा 20% एक्सेप्ट छ, तर दादाबाट चाहिँ छैन।
ए।
अब धर्मको कुरा गरिरहनु पर्छ, त्यस्तो के भन्नुहुन्न मम्मीले चाहिँ। अब कहिलेकाहीँ रिसाएको बेलामा चाहिँ भनिहाल्नुहुन्छ, फ्याट्ट त यस्तो उस्तो भनेर भन्नुहुन्छ।
ए।
अनि तर रिसाएको बेला भन्दाखेरि पनि अलिकति चित्त दुख्दो रहेछ क्या यो कुराहरूमा चाहिँ, म किन यस्तो भएँ जस्तो त्यतिखेर चाहिँ धेरै थट्सहरू आउँछ क्या।
हो।
अब म किन यस्तरी भएर जन्मेँ, एज अ मलाई नर्मल नै बनाइदिएको भए हुन्थ्यो जस्तो फिल हुँदो रहेछ क्या।
ए, जस्तो मानसिक रूपमा नि जस्तो अब एउटा फ्यामिलीको कुराहरू छ, बाहिर हिँड्दाखेरि अरूहरू समाजका व्यक्तिहरूले पनि भन्दाखेरि विभिन्न कुराहरू आउँछ भन्नुभयो, तर कस्तो कस्तो कुराहरू चाहिँ आउँदो रहेछ दिमागमा जब त्यस्तो किसिमको व्यवहारहरू हुँदाखेरि चाहिँ?
हजुर। अब त्यस्तो किसिमको व्यवहार हुँदा चाहिँ के लाग्छ भनेदेखिबाट अब अरूको त थाहा भएन, मलाई चाहिँ के लाग्छ भने म सुत्दिनँ एक त रातभरि, अनि सोचिरहन्छु म किन यस्तो किन यस्तो भएँ, एज अ मलाई नर्मल बनाइदिएको भए कति राम्रो हुन्थ्यो होला, मैले आफ्नो लाइफलाई नर्मली तरिकाले बिताउन सक्थेँ होला, त्यस्तो थट्सहरू आउँछ। अनि कहिलेकाहीँ त अब त्यो सोच्दै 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 गएपछि अब एन्जाइटी टाइपको हुन्छ क्या। अनि कहिलेकाहीँ त आफूलाई नै खतम गरिदिउँ, सुसाइड गरिदिउँ, त्यस्तो टाइपको थट्सहरू पनि आउँछ क्या। ए यस्तो स्वार्थी दुनियाँमा किन बाँच्ने र, म किन बरु नर्मलै भएर जन्मेको भएदेखिबाट एज अ नर्मल लाइफ बिताउँथ्यो होला, म यस्तो भएर जन्मेँ, यस्तो भएर जन्मेपछि मलाई मान्छेहरूले एक त समाजले नै स्वीकार्दैन, यदि समाजले स्वीकारे पनि आफ्नो फ्यामिलीले स्वीकारेन भने मेन त समाजले भन्दा फ्यामिलीले स्वीकारोस् भन्ने जस्तो लाग्छ। अनि त्यसपछि कहिलेकाहीँ त पागल नै हुन्छु भनौँ न, तपाईँको रातभरि सुत्दिनँ क्या म, अब रातभरि सुत्दिनँ, बिहान उठेर कतै जानु छ भने गइदिन्छु, अनि आफ्नो हेल्थको पनि केयर गर्दिनँ क्या, एकदम केयरलेस हुन्छु क्या, त्यस्तो त्यस्तो कुराहरू आउँछ क्या त्यस्तो सुन्दा चाहिँ।
हो। हो, त्यही त, परिवारसँगै बस्दा अनि परिवारसँगै नबस्नेहरूको पनि अप्ठ्याराहरू यस्तै यस्तै किसिमको छ, उहाँहरूले पनि फेस गरिरहनु भएको छ नि। कतिपय कुराहरू चाहिँ नबुझिदिँदाखेरि धेरै किसिमका उयो तपाईँले भने जस्तै कसैलाई रातभरि निद्रा नलाग्ने, कसैले खानाहरू खान मन नलाग्ने, अब तपाईँले भने जस्तै त्यस्तै किसिमका सोचाइहरू आउने भन्ने कुरा। सो एउटा चाहिँ जस्तो परिवारले चाहिँ तपाईँको जस्तो अवस्था भइरहेछ नि होइन, राम्रोसँग फुल्ली एक्सेप्ट नै गर्नुभएको छैन, अब अलिअलि मात्र एक्सेप्ट गर्नुभएको यो केसमा चाहिँ परिवारको चाहिँ भूमिका चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। अब समाजको त कुरा नै त्यही हो, कुरा काटिहाल्छ, चाहे नर्मल होस् या चाहे हामी फरक होस् क्या। अब जस्तै म ट्रान्सम्यान भयो, यदि म ट्रान्सम्यान नभएर नर्मली नै भएको भए पनि समाजको त कामै हो कुरा काट्ने होइन। त्यो समाजलाई साइडमा राखेर चाहिँ एज अ फ्यामिलीले चाहिँ मेरो बच्चा यस्तो भए पनि म एक्सेप्ट गर्छु भन्ने टाइपको भयो भने चाहिँ एकदम सजिलो पनि हुन्थ्यो र आफ्नो मनको कुराहरू पनि फ्यामिलीसँग गर्न सकिन्थ्यो क्या।
त्यही त, म तपाईँले भने जस्तो परिवारले बुझ्नु चाहिँ एकदमै धेरै आवश्यकता छ।
बरु समाजले नबुझोस् त्यो मतलब भएन, आफ्नो परिवारले बुझ्यो भने, किनभने त्यो सानैदेखिबाट त परिवारले हुर्काएको हो नि त हामीलाई, परिवारले नै बुझ्दैन भने त्यो समाजको कुरा गरेर सत्य छैन।
हो, हो, हो। समाजले राम्रो गर्यो भने पनि कुरा काट्छ, नराम्रो गर्दा पनि कुरा काट्छन् होइन त?
अब प्रगति गर्यो भने ए यसले यसरी प्रगति गरेछ के अरे, अनि हामीसँग बोल्न छोड्यो भन्छ। अब प्रगति गरेन भने पनि ए प्रगति नगरेर पनि कति ठुलो भएको भन्ने हुन्छ क्या।
ट्रु, हो, हो। जस्तो अब अलिकति कामको सिलसिलाको कुराहरू पनि गरौँ। अब अहिले चाहिँ तपाईँले जस्तो कामहरू गर्ने सिलसिलामा तपाईँलाई तपाईँको पहिचानको कारणले गर्दाखेरि कुनै असरहरू परेको छ?
पहिचानको कारणले त पर्न त परेको छ, तर जुन ठाउँमा म काम गर्छु मेरो एज अ ओरिजिनल ऊ नै भन्छु क्या, ओरिजिनल नाम नै भन्छु, ओरिजिनल नै दिन्छु, किनभने थाहा छ गाह्रो हुन्छ।
ए, नाम, हजुर।
अनि कुनै ठाउँमा त अब मेरो अहिलेको अबुलामा भन्दाखेरि चाहिँ तिमी केटी होइन र, कसरी तिम्रो नाम यस्तो भयो भन्नुहुन्छ। अनि त्यही भएर चाहिँ प्रायः ठाउँमा काम गर्ने ठाउँमा चाहिँ म केटी नै हो भनेर जान्छु। अनि केटी भएर किन कपाल काटेको भनेर त्यहाँ क्वेसन पनि गर्छ क्या।
ए।
अनि कस्तो नराम्रो फिल लाग्छ एज अ कुन हामी जस्तो व्यक्तिको लागि चाहिँ कि यो संसार होइन र, यो समाज होइन र, हामी पनि त फरक छैनौँ नि त, हामी पनि त्यही समाजको व्यक्ति हो, त्यही आमाले जन्माएको, त्यही धरतीमै बसेको हो, त्यही माटोमै हुर्केको हो जस्तो लाग्छ क्या मलाई चाहिँ।
अनि धेरै नराम्रो लाग्छ त्यसरी क्वेसनहरू गर्दाखेरि। अब तपाईँको कुनै ठाउँमा जब गर्न गयो भनेदेखिबाट ओरिजिनल नाम भने पनि त्यस्तो भन्नुहुन्छ। अब फेक भन्यो भने पनि तिमी केटा हो कि केटी हो भनेर क्वेसन गरिदिइहाल्नुहुन्छ क्या।
ए, जस्तो अनि त्यही सिलसिलामै अब कामै गर्नुभयो भने नि जुन हाम्रो यो पारिश्रमिकको कुरा पनि गर्छौँ नि त।
हुन्छ।
सो कतिजनाले भन्नुहुन्छ कि पहिला चाहिँ मलाई यति दिन्छु स्यालेरी भन्नुहुन्छ, अनि पछि चाहिँ एक महिना बितिसकेपछि चाहिँ जुन स्यालेरी दिन्छु भन्नुहुन्छ त्यो स्यालेरी दिनु हुँदैन भन्ने हुन्छ। तपाईँलाई पनि त्यस्तो परेको छ?
मलाई त अहिलेसम्म त्यस्तो परेको छैन। तर एकचोटि चाहिँ त्यही मैले क्लास छोडिसकेपछि चाहिँ, स्कुल लाइफ छोडिसकेपछि चाहिँ मैले एज अ कुक हेल्परको काम गर्थेँ। त्यतिखेर चाहिँ के भएको थियो भनेदेखिबाट मैले जब गरिरहेको ठाउँमा त्यो साउले बेचेर जानुभयो अर्कोलाई, त्यो कुक दाइलाई नै बेचेर जानुभयो। अनि त्यो दाइलाई बेचेर जाँदाखेरि चाहिँ मलाई पहिलाको साउले चाहिँ पैसा दिनु भएन क्या।
ए।
मैले उहाँलाई कन्ट्याक्ट गरेँ, मलाई पैसा दिनु, मेरो मेहनतको पैसा दिनुहोस् भन्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने म दिन्छु बहिनी, दिन्छु दिन्छु भन्दा भन्दै उहाँ भाग्नुभयो क्या।
ए।
मेरो नम्बर पनि ब्लक राखिदिनु भयो अनि कन्ट्याक्टलेस नै भयो उहाँ चाहिँ।
जस्तो अहिले तपाईँले भन्नुभयो नि आफ्नो पहिचानलाई लिएर चाहिँ मान्छेले घरि तपाईँ यो हो कि होइन भए पनि जस्तो तपाईँलाई त भाइ भनिदियोस् भन्ने लाग्छ नि त होइन, उहाँहरूले त अब बहिनी भनिदिनुहुन्छ होला, नागरिकतामा एउटा नाम होला, तर तपाईँले के रुचाइरहनु भएको छ, तपाईँलाई के भनेर सम्बोधन गरिदियोस् भन्ने कुरा त उहाँहरूले बुझिदिनुपर्छ नि त, तपाईँले भन्नु पनि भयो होला।
हजुर।
सो कस्तो लाग्छ जुन, किनभने अब पब्लिक स्पेसमै बसेर अब काम गरिरहन्छ, कतिपय ठाउँमा धेरै मान्छेहरूसँग भेटघाट हुन्छ होइन, सम्बोधनकै कुरालाई लिएर धेरै जसो ट्रान्सम्यानहरूले भन्नुहुन्छ क्या, अनि म भाइ भनेर बोलाउने अनि पछि बोली सुन्दाखेरि चाहिँ ए बहिनी पो रहेछ भनेर उहाँले त्यसरी रियाक्ट गर्नुहुन्छ, कसैले चाहिँ डाइरेक्ट बहिनी भनेर बोलाइदिनुहुन्छ भनेर भन्नुहुन्छ। तपाईँलाई कस्तो महसुस हुन्छ? किनभने तपाईँलाई त भाइ भनिदियोस् या दाइ भनिदियोस् भन्ने त्यो इच्छा चाहना छ नि त। सो मान्छेहरूले त्यसरी सम्बोधन गर्दा तपाईँलाई कस्तो महसुस हुन्छ?
हजुर। अब तपाईँले भने जस्तै अब बोली सुनेपछि मान्छेहरूले छुट्याउनुहुन्छ। अब त्यस्तो भन्दाखेरि चाहिँ अब म एक्लै छ भनेदेखिबाट चाहिँ it's okay, उहाँले मलाई बहिनी भने पनि मतलब भएन। जब अब धेरै मान्छे हुनुहुन्छ, अब मेरो साउन्ड सुनेर चाहिँ अब काम गर्ने ठाउँमा पनि तपाईँको त्यस्तै कुरा गर्ने भने मेरो काम गर्ने ठाउँमा पनि अब मेरो बोली सुनेर चाहिँ यो त केटा जस्तो छ तर यसको बोली केटीको छ, यो केटा हो कि केटी हो भनेर भन्छन् कि। मलाई चाहिँ भन्नुहुन्न डाइरेक्टली, अब मसँग बोल्ने साथीहरूलाई चाहिँ त्यस्तो भन्नुहुन्छ कि केटा हो कि केटी हो भनेर।
ए।
अब काम गर्ने ठाउँमा त सबै ठाउँमा त म जस्तो व्यक्ति हुँदैन, अब अभियसली नै काम गर्ने ठाउँमा एउटा न एउटा साथी त हुन्छ नै हुन्छ।
हो।
अनि त्यसरी क्वेसन गर्नुहुन्छ क्या। अनि एक्ज्याक्टली मेरो लाइफमा चाहिँ यो दसैँको बेला, असोजको बेलामा त्यतिखेर म त्यो फुलबारी नर्सरीमा काम गर्थेँ।
ए।
त्यतिखेर पनि मेरो लाइफको बारेमा चाहिँ क्वेसनहरू धेरै गरिरहेको थियो क्या, लाइक केटी भएर कपाल काटेको पाल त्यस्तो त्यसरी भन्नुभएको थियो जबमा।
ए।
अब उहाँले मजाक गरेर भन्नुभयो या एज अ सिरियसली भन्नुभयो त्यो चाहिँ थाहा भएन, त्यस्तो भन्नुभएको थियो क्या। अनि नराम्रो लाग्यो। अनि ठिक छ, म अब यस्तै छु त मैले के गर्न सक्छु र, बुझ्नेले आफै बुझिहाल्छ, मैले बुझाउँदा बुझाउँदै पनि बुझ्दैन भनेदेखि त्यसमा मैले गर्न सक्ने केही छैन भन्ने हुन्छ क्या। अनि कहिलेकाहीँ चाहिँ
जस्तो कति दबाब दिन्छ कि समाजले, तपाईँले भनिरहँदाखेरि म पुरुष हो भनिरहँदाखेरि पनि मानसिक रूपमा कति दबाब दिन्छ होइन, अनि त्यो समाजमा बसिरहँदाखेरि त्यही समाजको व्यक्तिहरूले कपाल पाल, किनभने तपाईँको इच्छा कपाल काटेर हिँड्ने इच्छा छ होइन, अनि त्यसपछि एउटा पुरुष भनेर आफूले पहिचान गरिसकेपछि त्यही पुरुष बनेर हिँड्ने आफ्नो इच्छा छ, अनि त्यसरी हिँडिरहँदाखेरि पनि जबरजस्त यसो दबाब दिएर, चाहे त्यो काम गर्ने ठाउँमा होस् चाहे त्यो हिँडडुल गर्दा, सो त्यस्तो समाजले तपाईँ के भन्न चाहनुहुन्छ जसले तपाईँलाई म पुरुष हो भनिसक्दाखेरि पनि जबरजस्ती तपाईँलाई महिला जस्तो बनिनुपर्छ भनेर फोर्स गर्नुहुन्छ नि, हो त्यो समाजमा भएका ती व्यक्तिहरूलाई?
हजुर। अभियसली पनि उहाँहरूको घर फ्यामिलीमा अहिले नभए पनि कुनै न कुनै दिन हामी जस्तो व्यक्ति जन्मिनु नै हुन्छ, किनकि यो भनिँदैन मेरो बच्चा यस्तो नै हुन्छ भनेर कसैले तोक्न सकिँदैन। कुनै न कुनै दिन उहाँहरूको फ्यामिलीमा त्यस्तो बच्चा जन्मायो भने उहाँहरूले के भन्न सक्नुहुन्छ, त्यो एउटा उहाँहरूको लागि क्वेसन पनि भयो। अनि साथै के भन्न चाहन्छु भने हामी जस्तो व्यक्तिलाई देख्न बित्तिकै अब नराम्रो वर्ड युज गर्नुभन्दा उहाँहरूको कुरा सुनेर बुझ्ने कोसिस गरोस्, त्यही भन्न चाहन्छु।
हो, कतिजनाले क्या जस्तो हाम्रो समुदायलाई बुझ्नेहरूले के भन्नुहुन्छ भने तपाईँहरूको जस्तो समुदायको बच्चा जन्मे नै हुन्थ्यो नि मेरो घरमा भन्नुहुन्छ क्या कसैले चाहिँ रहर गरेर। अब त्यो रहर गर्नेको घरमा जन्मिँदैन होइन। अनि कतिजनाले तपाईँले भने जस्तै स्वीकार गर्न चाहनुहुन्न, तर उहाँहरूको घरमा पनि जन्मिएदेखि चाहिँ अनि बुझ्नुहुन्छ कस्तो हुन्छ भनेर। पक्कै पनि जस्तो तपाईँले अब पहिचान गर्दा पुरुष भनिसकिसकेपछि त तपाईँलाई सम्बोधन भाइ या दाई भनेर सम्बोधन गर्ने तपाईँको इच्छा हुन्छ, तर मान्छेहरूले बुझ्दै नबुझिकन के भनेर सम्बोधन गर्ने भन्नुहुन्छ अनि जे मन लाग्यो त्यही भनिदिनुहुन्छ। अनि उसलाई चाहिँ त्यतिखेर मैले त्यति त भने हो नि भन्ने लाग्ला। तर जस्तो एउटा लागेको कुरा नि, जस्तो पुरुष भन्ने साथीहरूलाई हामीले दिदी भनिदियो भने कस्तो होला होइन, महिला भन्ने जो हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई दाई या भाइ भनिदियो भने कस्तो होला। सो त्यही महसुस त तपाईँहरूलाई पनि हुन्छ नि त, जुन कुरा उहाँहरूले बुझ्नुहुन्न अनि प्याच्चै भनिदिनुहुन्छ, अनि उसको मनमा के बस्यो के रह्यो भन्ने कुराहरू, जस्तै कपाल जबरजस्ती पाल आफ्नो इच्छा हो नि, कपाल जबरजस्ती पाल्ने नपाल्ने, अनि ड्रेसअपकै कुरामा पनि धेरै कमेन्ट गरिदिनुहुन्छ अनि त्यसले कति धेरै असर पर्छ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नु हुँदैन। अब अलिकति किनभने तपाईँको अलिअलि कुराहरू विशेष गरी यो सामाजिक सञ्जालमा पनि विभिन्न किसिमको दुर्व्यवहारहरू भएको, विभिन्न किसिमका शब्दहरू जुन तपाईँले स्टोरी सेयर गरिरहँदाखेरि कतिको चलाउनुहुन्छ सामाजिक सञ्जाल?
सामाजिक सञ्जाल त म धेरै नै चलाउँछु, युज गर्छु नै। तर सामाजिक सञ्जाल भन्नु बित्तिकै चाहिँ के हुन्छ भनेदेखिबाट सबै मान्छे राम्रो हुन्छ भन्ने पनि छैन र सबै मान्छे नराम्रो हुन्छ भन्ने पनि छैन। त्यस्तै सामाजिक सञ्जालकै कुरा गरिरहनु पर्दा चाहिँ मेरो अस्ति भर्खर चाहिँ एउटा के भएको थियो भनेदेखिबाट मलाई चाहिँ एउटा नचिनेका व्यक्तिले चाहिँ एसएमएस गर्नुभयो। ठिक छ, उहाँलाई बोल्न मन लाग्थ्यो भने राम्रोसँग बोलेको भए पनि हुन्थ्यो, तर उहाँको जुन त्यो वर्डहरू हुन्छ नि, उहाँले बोलेको शब्दले चाहिँ अलिकति मलाई धेरै नै इफेक्ट पारेको थियो क्या। त्यतिखेर अब होला हामी जस्तो व्यक्तिको बारेमा थाहा नभएको हुनसक्ला, ठिक छ, थाहा नभए पनि उहाँले एज अ क्वेसन गरेर सोध्नु भएको भए हुन्थ्यो। अनि जुन व्यक्तिलाई उहाँले खोजिरहनु भएको थियो त्यो व्यक्ति पनि म थिएन त्यसमा। अनि जुन व्यक्तिलाई उहाँले खोजेको थियो त्यो व्यक्ति म होइन भन्दाखेरि पनि उहाँले जुन दुर्व्यवहार ममाथि गर्नुभयो नि, त्यो कुराले चाहिँ एकदमै धेरै डर पनि भएको छ मलाई, अनि एक त मलाई धेरै नै गाह्रो पनि भएको छ। किनभनेदेखि र आज मलाई कोही व्यक्तिले सामाजिक सञ्जालमा यस्तो भनिरहेको छ भने त्यो व्यक्ति मेरो छेउमा आएर पनि मलाई जे पनि गर्न सक्छ क्या। त्यही भएर चाहिँ एकदम डरमा छु क्या म चाहिँ अब। किनभनेदेखि अब त्यही हो, खासमा कुरा गर्नुपर्दा त अब नेपालको कानुनले कहिले पनि न्याय दिँदैन नै। मैले अब कोसिस नगरेको होइन, न्यायकै हिसाबले जान खोज्दाखेरि पनि त्यहाँ मेरो केही भएन क्या। अब मैले अब अहिले यो सामाजिक सञ्जालमा भनिराख्दा कति प्रायः अब व्यक्तिहरूलाई चित्त नबुझ्न सक्ला, किनभनेदेखिबाट जुन सुरक्षाको लागि हामीले तपाईँहरूलाई खडाएको त्यो सुरक्षा हामीलाई दिन सक्नु पर्यो क्या, त्यो भन्छु म चाहिँ।
हो, किनभने जस्तो अब तपाईँको अब हाम्रो यही समुदायकै साथीहरू कतिजना सामाजिक सञ्जालबाटै चिनेका छौँ नि त होइन, तपाईँको पनि कति धेरै साथीहरू बन्नुभएको छ। अहिले तपाईँले भने जस्तो सकारात्मक पक्ष पनि छ र नकारात्मक पक्ष पनि छ। अब त्यो भनिरहँदाखेरि कसैले कसैसँग रिसिबी छ क्या नराम्रो कसैको केही छ भनेदेखि उसले भन्नु व्यक्त गर्नु त्यो आफ्नो ठाउँमा होला, तर उसले व्यक्त गरेको त्यो कुराले अर्को मान्छेलाई कति कसरी असर गर्छ भन्ने कुरा पनि बुझ्नु चाहिँ एकदमै आवश्यकता छ। सो यो सामाजिक सञ्जालमा जुन किसिमको तपाईँले जुन म्यासेजहरू पाउनुभएको छ त्यो म्यासेजहरूले तपाईँ जस्तै अरू समुदायका साथीहरूलाई पनि धेरै असर चाहिँ पक्कै पनि गरेको छ। अनि तपाईँहरूले जस्तो फोटोहरू या कुनै केही कुराहरू सेयर गर्दा पनि त्यस्तो नकारात्मक कमेन्टहरू आउने गरेको छ?
अहिलेसम्म फोटोहरू सेयर गर्दा त्यस्तो कमेन्टहरू चाहिँ आएको छैन। तर जुन व्यक्तिले एसएमएस गरेको थियो त्यो व्यक्ति चाहिँ अब भनौँ या नभनौँ, तर यो कुरालाई चाहिँ म खुलाउन चाहेँ, किनभने जो व्यक्तिले मलाई त्यस्तो नराम्रो एसएमएस गर्नुभएको थियो उहाँले पनि पक्कै न पक्कै हेर्नु नै हुन्छ होला। उहाँ चाहिँ हाम्रो कम्युनिटीको व्यक्तिसँग प्रायः जस्तो सबैजनासँग हुनुहुन्थ्यो कि फ्रेन्ड। अब मैले अब उहाँले के सोचेर त्यो टेक्स्ट गर्नुभयो त्यो मलाई थाहा भएन। अब जुन व्यक्ति उहाँले खोजिरहनु भएको थियो त्यो व्यक्ति म होइन भन्दाखेरि पनि उहाँले त्यस्तो भन्दाखेरि चाहिँ मलाई अलिकति डर पनि भयो। अनि अलिकति उहाँले पनि बुझिदिएको भएदेखिबाट अझ सजिलो हुन्थ्यो, तर उहाँले बुझ्नु भएन अनि धेरै गाह्रो हुँदो रहेछ यस्तो सिचुएसनमा चाहिँ।
जस्तो कानुनी प्रक्रिया पनि गर्नुभएको छ नि तपाईँले होइन? जस्तो कानुनी प्रक्रियामा चाहिँ के कुराहरू भन्नुभयो उहाँले?
उहाँहरूले चाहिँ हुन्छ तपाईँको काम बन्दैछ भन्नुहुन्छ, कहिले अब कहिले नम्बरमा कल लागेन भन्नुभयो।
अब उहाँले चाहिँ फेसबुकमै मेसेज गर्छु भन्ने कुरा गर्नुभयो। अब त्यसपछि चाहिँ कल आएको छैन। तर यो कानुनी प्रक्रियामा जाँदाखेरि चाहिँ उहाँहरूले यो कामलाई चाहिँ अलिकति जटिल नलिएको हो कि जस्तो लाग्यो मलाई चाहिँ। किनभनेदेखिबाट उहाँहरूको एउटा सानो भुलले गर्दा कसैको ज्यान पनि जान सक्छ यो कुरामा चाहिँ। अब म त अब लुकेर बसौँला, सहेर बसौँला, अब जस्तै गरी मैले त अब सामाजिक सञ्जालमा पनि भन्न सकियो भनेदेखिबाट अब मैले कानुनी प्रक्रियामा पनि गयो। कति व्यक्तिहरू त त्यस्तो हुनुहुन्छ, उहाँहरू सक्नुहुन्न क्या, खुल्लिन सक्नुहुन्न।
हो।
त्यस्तो व्यक्तिहरूको लाइफमा धेरै गाह्रो हुन्छ क्या। म त अब जसोतसो आफूलाई मेन्टल हेल्थ अलिकति स्ट्रङ भएको कारणले पनि म गएँ, आफ्नो कम्युनिटीको पनि साथ छ, त्यही कारणले गर्दा म कानुनी प्रक्रियामा पनि गएँ। अब कतिपय हुनुहुन्छ ट्रान्सजेन्डर व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई त धेरै गाह्रो हुन्छ क्या यो कुरामा चाहिँ।
जस्तो यो मेन्टल हेल्थकै कुरा पनि तपाईँले जोड्नु भयो नि, अघिको कुरामा पनि फ्यामिली एक्सेप्टेन्स नहुँदा पनि मलाई मानसिक रूपमा विभिन्न समस्याहरू भयो भन्नुभएको छ नि। सो यो एउटा पहिचान, किनभने तपाईँको पहिचान परिवारले स्वीकार नगर्दा, समाजले स्वीकार नगर्दा, सामाजिक सञ्जालमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले स्वीकार नगर्दा तपाईँलाई कतिवटा मानसिक रूपमा समस्याहरू आएको छ नि त होइन? जस्तो निन्द्रा नपर्ने होइन, खाना रुचि नहोला या लगायतका अन्य अन्य कुराहरू पनि होला होइन। अब सिभियर केस भयो भने त त्यो केसै छुट्टै भयो। सो यो मानसिक स्वास्थ्यसँग सम्बन्धित तपाईँलाई विभिन्न अप्ठ्याराहरू पर्दाखेरि कहिले मानसिक स्वास्थ्य सेवा प्रदायकहरूसँग चाहिँ कुराकानी गर्ने या भनौँ मलाई यस्तो किसिमको अप्ठ्यारो परेको छ भनेर कुनै दिन कुराहरू भएको छ उहाँहरूसँग?
छैन,
जाने कोसिस नै गर्नु भएन?
जाने कोसिस पनि गरिनँ, किनभने एक त मेरो पहिचानकै कारणले पनि गाह्रो भयो, अनि जाने कोसिस पनि गरिनँ। तर आफूलाई चाहिँ सकेसम्म आफैले नै कन्ट्रोल गरौँ भन्ने लाग्छ, तर कुनै कुनै बेलामा चाहिँ धेरै गाह्रो बनाइदिन्छ क्या।
अनि त्यस्तो अवस्थामा चाहिँ कोसँग कुरा गर्नुहुन्छ तपाईँ?
त्यस्तो अवस्थामा चाहिँ प्रायः जस्तो म एक्लै नै बस्छु, एक्लै नै बस्छु।
ए।
अब साथीभाइ बोल्न आउँछ भनेदेखि बोलिदिन्छु, अनि आफ्नै तरिकामा अब म कहिले मोबाइल चलाइदिन्छु, कहिले आफूलाई कुनै पिसफुल ठाउँमा लगेर राख्छु। अब कुनै बेलामा गाह्रो, धेरै गाह्रो भयो भने चाहिँ एउटा साथी अब जो बोल्नु फ्री छ उसँग बोल्छु।
जस्तो यो अब किनभने मानसिक स्वास्थ्यसँग सम्बन्धित विभिन्न योजना तथा कार्यक्रमहरू हुन्छ विभिन्न सङ्घ संस्थाहरूको, नेपाल सरकारकै पनि। एलजिबिटिआईको बारेमा त्यो चाहिँ काउन्सिलरलाई थाहा भएन भने कसरी काउन्सिलिङ गर्ने भन्ने कुरा अहिले तपाईँको केसमा पनि उहाँले तपाईँलाई बुझ्नु भएन भने काउन्सिलिङ कसरी गर्ने भन्ने एउटा त्यो पनि छ नि त।
हजुर
धेरैजना साथीहरू जानुहुन्छ, जाने कोसिस गरेको तर एलजिबिटिआई फ्रेन्डली नपाएको हुँदाखेरि चाहिँ जाने इच्छा हुँदाहुँदै पनि गइनँ भनेर भन्नुहुन्छ क्या। सो तपाईँलाई पनि त्यही भएर हो कि या अन्य कुनै कारणले गर्दाखेरि चाहिँ जान नखोज्नु भएको?
हजुर, मेन त त्यही नै हो, किनभनेदेखि हामी जस्तो व्यक्तिलाई खासै उनीहरूले बुझ्नु पनि हुन्न, उहाँहरूले नबुझेकै कारणले पनि अब जानु मन लाग्दैन क्या। जानु त मन लाग्छ, नलाग्ने होइन, तर अब मेरो बारेमा उहाँले बुझ्नु भएन भने त उहाँले मलाई कसरी काउन्सिलिङ दिनुहुन्छ, त्यो भएर मेन त।
हो हो हो, त्यो पनि हो एकदमै। हामीलाई हेरिरहनु भएको कति काउन्सिलरहरू हुनुहुन्छ भने पनि उहाँहरूलाई चाहिँ यो कुराहरूको पनि अलिकति जानकारी रहोस् कि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायभित्रका समुदायका साथीहरूलाई पनि मानसिक स्वास्थ्यसँग विभिन्न समस्याहरू हुनसक्छ, त्यसलाई डिलिङ गर्नको लागि चाहिँ तपाईँहरूसँग भन्न सक्नेवाला र त्यो भइदियो भने पनि सहज चाहिँ हुन्थ्यो। अब अलिकति यो डिजिटल हिंसा होइन, जस्तो डिजिटल प्लेटफर्ममा हुने विभिन्न किसिमको हिंसाहरूलाई चाहिँ विशेष गरी यो समुदायको साथीहरूलाई जुन हिंसाहरू हुन्छ, सो तपाईँले त्यो भोग्नु भएको छ होइन, त्यो हिंसालाई कम गर्नलाई चाहिँ राज्यले के गरिदियोस् जस्तो लाग्छ तपाईँलाई?
हामी जस्तो कम्युनिटीको मान्छेले हुन त हामीले पनि धेरै कोसिस गरिरहेको छौँ, सकेसम्म चाहिँ राज्यलाई चाहिँ के भन्न चाहन्छु भनेदेखिबाट उहाँहरूले यो कुरालाई चाहिँ कानुनी रूपमा लेखिएको भए तापनि व्यवहारिक रूपमा चाहिँ उतारिदियोस्। जुन अब ट्रेनिङ दिएर हुन्छ या काउन्सिलिङ गरेर हुन्छ या मिटिङहरू राखेर या अरू कुनै प्लेटफर्मबाट भए पनि यो हाम्रो एलजिबिटी मेम्बरहरूको लागि चाहिँ एकदम हाम्रो समाजमा यस्तो यस्तो एलजिबिटी मेम्बरहरू पनि हुनुहुन्छ है भन्ने हुन्छ नि, जुन त्यो कुरालाई चाहिँ खुलाइदियोस् के। कानुनी रूपमा त नलेखेको होइन, लेखेको छ नै छ, तर त्यसलाई व्यवहारिक रूपमा पनि ल्याइदियोस्, त्यो चाहन्छु म चाहिँ।
हो, जस्तो डिजिटल प्लेटफर्म युज गर्दा पनि खुल्ला रूपले, स्वतन्त्र रूपले चाहिँ प्रयोग गर्न पाओस्, न कि कसले के भन्देला भन्ने त्यो डर चाहिँ नहोस् भन्ने, होइन?
प्रयोग गर्न पाओस्।
साथीहरू, नयाँ नयाँ साथीहरू पनि भेट्नुहुन्छ तपाईँले यो सामाजिक सञ्जाल मार्फतबाट, समुदायकै साथीहरू?
नयाँ नयाँ नै भेट्छु।
धेरै हुनुहुन्छ?
धेरै हुनुहुन्छ। प्रायः जस्तो मेरो फेसबुकमा चाहिँ हाम्रै कम्युनिटीको नै हुनुहुन्छ।
धेरैजना।
किनकि म नचिनेका व्यक्तिहरूलाई म एड पनि गर्दिनँ। अब मसँग फ्रेन्ड, मलाई कसैले फ्रेन्ड रिक्वेस्ट पठाएको छ भने कुनै न कुनै मेरो साथीको थ्रुबाट आउँछ क्या।
ए।
अब त्यस्तै गर्दाखेरि म माथि त्यस्तो हिंसा पनि भयो, किनभने म हतपत कसैको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट पनि गर्दिनँ र आयो भने पनि कसको थ्रुबाट आएको छ भनेर हेर्छु क्या म पहिला। अब कसैको थ्रुबाट आएको छैन भने त्यसलाई म डिक्लाइन नै गरिदिन्छु। यदि आएको छ कसैको थ्रुबाट, मेरो साथीभाइको थ्रुबाट चिनेर आएको छ भनेदेखि चाहिँ म एक्सेप्ट गर्छु क्या।
जस्तो अनि सामाजिक सञ्जालमै अब साथीभाइहरू चिन्दाखेरि कसैले आफ्नो जुन खुल्दाखेरि या नखुल्दा कुनै समस्याहरू आफ्नो पहिचानको कारणले पनि त सेयर गर्ने साथीहरू हुन्छ नि, त्यो साथी पनि बन्नु भएको छ तपाईँ? उहाँहरूलाई अप्ठ्यारो पर्दाखेरि मेरो परिवारले या मेरो रिलेसनसिपमा या समाजले मलाई यस्तो गर्यो या म काम गर्ने ठाउँमा यस्तो भयो नि भनेर उहाँहरूले व्यक्त गर्दाखेरि चाहिँ सुनिदिने मान्छे कोही भइदिए नि हुन्थ्यो, कसैले मलाई केही सजेसन दिए नि हुन्थ्यो भन्नेमा चाहिँ अब्बु पर्नुहुन्छ कि पर्नुहुन्न?
पर्छु त्यसमा चाहिँ।
पर्नुहुन्छ, भन्नुहुन्छ उहाँहरूले?
मेरो लगभग 2-3 जना साथीले चाहिँ मलाई सेयर गर्नुहुन्छ यस्तो यस्तो भयो भनेर।
धेरै जसो चाहिँ कि परिवारकै कुरा कि आफ्नै कुरा सेयर गर्नुहुन्छ?
आफ्नै कुरा सेयर गर्नुहुन्छ। परिवारको त अब उहाँहरूको पर्सनल स्पेस नै भइहाल्यो। अब मलाई यो ठाउँमा यस्तो भयो, यो ठाउँमा यस्तो भयो भनेर चाहिँ उहाँहरूले सेयर गर्नुहुन्छ। र एकजना साथीले चाहिँ उसको फ्यामिलीको बारेमा पनि सेयर गर्नुहुन्छ।
ए, ओके। अनि जस्तो अब अलिकति रिलेसनसिपको पनि कुरा गर्छु ल।
हुन्छ।
अब रिलेसनसिपमा कि एक्लै हुनुहुन्छ?
अहिले चाहिँ एक्लै नै छु।
एक्लै नै हुनुहुन्छ। पहिला कुनै दिन रिलेसनसिपमा हुनुहुन्थ्यो?
हजुर।
ए, अनि कति वर्षको सम्बन्ध थियो तपाईँको?
मेरो लगभग 1.5 वर्षको थियो।
1.5 वर्षको।
हजुर।
अनि म्युचुअल अन्डरस्ट्यान्डिङमै छुट्यो कि यत्तिकै?
थर्ड पर्सनको कारणले भनौँ न।
रिलेसनसिपमा तेस्रो पर्सन।
हजुर।
सो अब हुन त 1-1.5 वर्षको त्यो अनुभव पनि छ होइन।
हजुर।
अनि अब्बुले खोजेको मान्छेकोमा कस्तो कस्तो किसिमको क्वालिटीहरू खोज्नु भएको छ?
मैले चाहिँ अब के खोज्छु भनेदेखिबाट ऊ जस्तो सुकै होस्, जस्तो फ्यामिली ब्याकग्राउन्डबाट भए पनि त्यो म्याटर गरेन। यति चाहिँ भन्न चाहन्छु कि हो, जो व्यक्तिले मलाई मन पराउँछ या जो व्यक्तिलाई म मन पराउँछु उहाँले चाहिँ एज अ सपोर्टिभ होइन, जिन्दगीभर साथ दियोस्, सपोर्ट गरोस्। र म चाहिँ यस्तो हो, अरूले भन्दाखेरि अलिकति अजिब नै लाग्छ। म न कास्ट हेर्छु, न रूप हेर्छु, न रङ हेर्छु, न कसैको केही ब्याकग्राउन्ड नै हेर्छु क्या। जस्ट मलाई बुझिदियोस्, मेरो फ्यामिलीलाई बुझिदियोस् र मलाई पछिसम्म चाहिँ साथ दियोस्, त्यो सोध्छु क्या म चाहिँ।
त्यस्तो किसिमको कोही छ भनेदेखि चाहिँ यसो सोच्नु होला। अनि जस्तो किनभने अब अहिले त अस्थायी अभिलेख रहने गरेर विवाह दर्ता भन्ने पनि छ नि त।
हजुर।
अनि मैले यो सोध्नुको कारण चाहिँ किनभने तपाईँ अहिले परिवारसँगै हुनुहुन्छ, भोलि तपाईँले आफ्नै परिवार पनि बनाउने प्लानिङमा हुनुहुन्छ होला। सो त्यही भएर पनि मैले सोधेको किन महत्त्व हुन्छ भन्ने कुरा।
हजुर।
सो विवाहको कुरा आइरहँदाखेरि चाहिँ सोच्नु भएको छ मेरो विवाह भोलि पर्सि मैले गरेँ भने यसरी विवाह गर्छु भनेर?
अहिले त त्यस्तो प्लानिङ छैन। मेन त आफ्नो फ्युचरलाई बनाउनतिर कोसिस गरिरहेको छु। तर यदि कुनै राइट पर्सन आयो भने चाहिँ विवाह गर्ने, एज अ विवाह दर्ता नै बनाउने भन्ने सोचेको छु। चाहे फ्यामिलीले एक्सेप्ट गरोस् या नगरोस्, अब मैले त मेरो फ्यामिलीले त मेरो लाइफ पार्टनरसँग त बिताउने होइन, अभियसली मैले नै हो नि त। त्यही भएर चाहिँ एउटा राइट पर्सन आयो भने चाहिँ अभियसली विवाह चाहिँ गर्ने, तर कुन तरिकाले गर्ने भने त्यो चाहिँ सोचेको छैन अहिलेसम्म।
ए, ओके। अनि अर्को चाहिँ जस्तो अबुले जुन यो रिलेसनसिप फ्यामिलीको कुरा गरिरहँदाखेरि हुन त अब सम्बन्धमा कतिपय कुराहरू हुन त तपाईँसँग पनि पास्ट एक्सपिरियन्स छ, एउटा सम्बन्धलाई चाहिँ बलियो बनाउने आधार चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
सम्बन्धलाई बलियो बनाउने आधार भनेको मेन त ट्रस्ट नै हो।
ट्रस्ट।
ट्रस्ट, अनि त्यसपछि धेरै टोक्सिक नहोस् होइन।
टक्सिक रिलेसनसिप हो।
टोक्सिक रिलेसनसिप भयो भने चाहिँ तपाईँको जतिसुकै ट्रस्ट भए पनि तोडिन्छ क्या।
ट्रु।
किनभनेदेखि त्यो टोक्सिक भइसकेपछि एउटा सानो कुरामा पनि ठुलो हुँदै जान्छ क्या त्यो कुरा चाहिँ।
तिल पहाड बन्छ।
एउटा सानो ढुङ्गाबाट पहाड बने जस्तो हुन्छ।
हो, हो।
त्यही भएर टक्सिक नहोस् र सम्बन्धमा ट्रस्ट होस् अनि एकअर्कालाई सपोर्टिभ होस् क्या। लाइफमा जस्तो सुकै अवस्था आए पनि, जस्तो दुःख आए पनि एकअर्काको हात समातेर जिन्दगीभर साथ लिने चाहिँ हुनु पर्यो क्या।
हो। सो दुःख आयो भने आत्तिन्छौँ कि हामी धेरै जस्तो, अनि त्यसपछि तर त्यो दुःखले नै हामीलाई धेरै कुराहरू सिकाउँछ के, होइन?
हजुर हजुर
सो हामीले के गर्नेदेखि लिएर कस्तो हुने भन्ने कुराहरू, मान्छे चिन्ने मौका पनि त्यही दुःखकै बेलामा नै थाहा हुन्छ अरे के। सो कति कुराहरू चाहिँ सो 5 वर्षपछि अब्बुले सोच्नु भएको छ म यस्तो गर्छु भनेर, फ्युचर प्लानिङ त होला नि त, म यो गर्छु यस्तो हुन्छ भनेर सोच्नु भएको छ।
हजुर।
5 वर्षपछिको अब्बु कस्तो हुन्छ होला?
5 वर्षपछिको अब के हुनु के भनौँ र खै, अहिले जस्तो छु त्योभन्दा डिफ्रेन्ट हुन्छु र अहिले जुन हालतमा छु त्योभन्दा बेटर हुन्छु। किनकि अब माइन्डमा हुन्छु आफ्नो फ्युचर बनाउनु पर्छ अभियसली नै। जस्तो सुकै परिस्थिति आयो भने, जस्तो सुकै फ्यामिली प्रब्लम आए पनि, जस्तो सुकै समाजले जे भने पनि अभियसली गरेर खानुपर्ने मैले नै हो, मेरो फ्युचर मैले नै बनाउनु पर्ने हो।
आफूले स्ट्रगल चाहिँ गर्न छाड्नु भएन।
स्ट्रगल गर्न छाड्नु भएन र हिम्मत पनि हार्नु भएन।
Thank you so much Abbu, तपाईँलाई हाम्रो यो पोडकास्टमा आफ्नो अनुभवहरू सेयर गरिदिनु भएकोमा र आगामी दिनमा अझ धेरै आँट र हौसला मिलोस् पनि भन्न चाहन्छु र हाम्रो साथ सधैँभरि तपाईँहरूसँगै रहेको छ।
हस्, धन्यवाद।
हस्, thank you. पक्कै पनि अहिले अब्बुले भनिरहनु भएको जुन डिजिटल प्लेटफर्ममा विभिन्न किसिमको हिंसाहरू हुने र त्यो हिंसाले ती शब्दहरूले चाहिँ कसरी मानसिक रूपमा चाहिँ समस्या ल्याउँछ भन्ने कुराहरू नबुझिदिँदाखेरि चाहिँ धेरै नै कठिन हुन्छ, विशेष गरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरूलाई। आशा गर्छु तपाईँहरूले जसरी चाहिँ सामाजिक सञ्जाल फ्री भएर चलाइरहनु भएको छ, त्यही स्वतन्त्रता चाहिँ हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको व्यक्तिहरूले पनि चाहिँ सामाजिक सञ्जालहरू चलाउन पाउनुपर्ने हाम्रो अधिकारको विषय हो। तर त्यहाँ आएर विभिन्न किसिमका गाली गलौज अपशब्दहरूले चाहिँ कसैको मानसिक स्वास्थ्यमा असर गर्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले पनि बुझिदिनुपर्छ भन्ने अनुरोध सँगसँगै र एउटा फ्यामिलीले एउटा आफ्नो सन्तानलाई नबुझिदिँदाखेरिको विभिन्न कठिनाइहरू अहिले अब्बुले सेयर गरिरहँदाखेरि आशा गर्छु कुनै परिवार सदस्यहरूले हेरिरहनु भएको छ भनेदेखि आफ्नो सन्तान जुनैसुकै समुदायको भए पनि स्वीकार चाहिँ गरिदिनुहोस् होला। उहाँहरूको पनि समाजमा बाँचेर खुल्ला रूपले हिँडडुल गर्ने अधिकार छ र फरक यौनिकता र लैङ्गिकता हुँदैमा ऊ मानव होइन भन्न चाहिँ पाइँदैन। र हाम्रो आजको यो पोडकास्ट हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।